तपाईँको पार्लियामेन्ट भनेको जनताको आवाज राख्ने ठाउँ हो। त्यो जनताको आवाज राख्ने क्रममा कसैको अभिव्यक्तिलाई निषेध गर्न पाइँदैन, पाइँदैन नि। तपाईँ संविधानले सुनिश्चित गरेको अधिकार व्यक्तिले चाहिँ नि निषेध गर्न पाउनुहुन्छ? पाउनुहुन्न नि, होइन? त्यसको हो गलत बोल्नु भएको छ, संसदीय नियमावली होला नि त, छैन र? सभामुखज्यूमा त त्यो अधिकार त छ नि, निलम्बन गर्ने, उहाँको चाहिँ नि त्यो के अरे अभिव्यक्तिलाई काटिदिने, साइलेन्स गर्ने, होइन, के अरे सभा हलबाटै चाहिँ नि बाहिर पठाउने छ नि, अधिकार त छ नि। अनि त्यो अवस्था नआउँदासम्मलाई त एउटा जनप्रतिनिधिले त आफ्नो चाहिँ नि जनताको समस्या र राष्ट्रिय महत्त्वका विषयको बारेमा होइन राम्रो तवरले बोल्न चाहनुहुन्छ भने त उहाँलाई त ज्यान मार्ने धम्की, तपाईँले के के भन्नुभयो नि, त्यो त कहाँ पाइयो र? उहाँले कति 40 जना विरुद्ध साइबर अपराधमा मुद्दा पनि दिनुभएको छ क्यारे, हो होइन? गलत हो, गलत हो भने त्यस्ता गर्ने। अहिले त हेर्नुहोस् न, तपाईँले आनन्दजीले अहिले राम्रो समाचार, सही समाचार सम्प्रेषण गर्नुभयो भने म त तपाईँलाई र उहाँलाई त चिन्छु नि राम्रो। तपाईँहरूले हावादारी समाचार कहिले पनि ल्याउनुहुन्न, तपाईँहरूलाई त म चिन्छु नि। अब तपाईँहरूको मिडियामा पनि राम्रै समाचार आयो भने पनि मैले विश्वास गर्ने कि नगर्ने, त्यस्तो अवस्था चाहिँ नि आइसक्यो कि मिडियाका केहीले त्यस्तो अवस्था चाहिँ नि ल्याइसक्यो। साँच्चै राम्रो मिडिया जसले समाचार पेस गर्छ नि, उनीहरूको पनि समाचारलाई विश्वास गर्ने कि नगर्ने त्यो अवस्था आइसक्यो। भ्रमको खेती छ अहिले। अब हेर्नुहोस् त, त्यो एकजना महिला आर्मीको सुबेदार, त्यो ब्रोको श्रीमती, होइन, आर्मी त्यसै पनि अनुशासित हुन्छ, श्रीमानको त चढ्ती कला त उहाँले त नजिकबाट हेर्नुभयो नि, त्यही पनि उहाँ चाहिँ नि त्यति कठोर रूपले प्रस्तुत हुनु भएको थिएन, होइन? तर उहाँ त्यसैको कारणले गर्दा ब्रोजीले चाहिँ नि एकदमै मनमानी गर्ने छुट पायो, उहाँको हत्या भयो। त्यो घटनाले मुलुकै तात्यो। त्यही पूर्व मेचीको सुदूर गाउँ र पश्चिमको चाहिँ नि सुदूर गाउँको कोही व्यक्तिले श्रीमतीलाई चाहिँ नि के अरे तपाईँको के अरे घरेलु हिंसा गरेर हत्या गरेको भए त्यो स्तरको महत्त्व पाउँथ्यो?
पाउँथेन।
हो, त्यो व्यक्तिलाई तपाईँले मैले उहाँले किन टाउकोमा शिरमाथि चढाएर किन राख्यौँ? एउटा सिम्पल दुईजना मोडल बहिनीहरूलाई छेउमा राखेर डान्स गरेकै भरमा उहाँले त्यति पपुल्यारिटी चाहिँ नि कमाउनु पर्ने व्यक्ति हो त्यो? छैन नि, होइन? रमाइलो गर्ने आफ्नो पार्टमा हो। तर त्यो घटनाले हेर्नुहोस् त राष्ट्रिय महत्त्व पायो। खोइ त्यस्ता घटना दिनमा, हप्तामा, महिनामा हुन्छन्, खोइ त्यस्ता घटनाहरू ओझेलमा छन्। त्यसले गर्दा कुन समाचारलाई अब साँचो मान्ने, कुन समाचार जुन बिक्छ त्यसलाई चाहिँ नि बजारको म्याटर बनाउने, जुन बिक्दैन त्यसलाई चाहिँ नि ओझेलमा पार्ने। फेरि हेर्नुहोस्, जुन म्याटरलाई तपाईँले कन्टेन्टलाई ओझेलमा पार्नु भएको छ नि, त्यो समाजको लागि ग्राह्य छ फेरि हेर्नुहोस्, तर त्यतातिर हाम्रो ध्यान जाँदैन। हेर्नुहोस्,
अब यही सब तपाईँ सुरक्षाकर्मी पनि भएको हिसाबले अब आफ्नो त्यो समय, त्यो उमेर त्यही क्षेत्रमै तपाईँले भोगेको कारणले थोरै सुरक्षा निकायतर्फ लाग्न चाहेँ।
हजुर,
अब प्रहरी प्रशासनले पनि खुलेर आफ्नो तहले काम गर्न सक्यो भने भ्रष्टाचारीको अन्त्य गर्न सहज हुन्छ। सरकारले त्यो भूमिका गरिदियो भने नेपाली जनताले जसरी भ्रष्टाचारको अन्त्य गर्नका लागि प्रहरी प्रशासनलाई नै पहिलो हात हुन्छ भन्छन्, त्यो अहिले सरकारले दिए जस्तो लाग्छ लाग्दैन?
हो,
कतिको सहज बनाइदिए जस्तो लाग्छ?
विकासजी, अहिले सबैभन्दा नेपाल अधिराज्यभरि गाउँ स्तरमा सम्म छरिएको सङ्गठन कुनै हो भने नेपाल प्रहरी हो। हो, नेपाल प्रहरी जति सूचना अरू सङ्गठनसँग पनि हुँदैन, होइन, कुनै सरकारी निकायसँग पनि हुँदैन र पहुँच पनि अरूको हुँदैन। हो, धेरै कुराहरू प्रहरीलाई थाहा हुन्छ, होइन? अब सरकारले, कुनै पनि सरकारले सबैभन्दा मजबुत बनाउने भनेकै प्रहरीलाई हो कि। प्रहरीलाई तपाईँले मजबुत बनाउनु भयो भने सुशासनको मुद्दा आफै चाहिँ नि तपाईँको कार्यान्वयनको तहमा जान्छ। हिजोका दिनमा प्रहरी परिचालित भयो, आजको दिनमा प्रहरीहरू स्वचालित छन् जस्तो लाग्छ मलाई, जस्तो लाग्छ। यो मैले यो तपाईँसँग मेरो कोठामा बसेर बोलेको मात्र होइन, मैले त अब बहालवाला प्रहरीहरूसँग पनि मेरो त कुराकानी हुन्छ नि। अहिले पनि मैसँग बसेका राम्रा राम्रा प्रहरी अधिकृतहरू छन्, एआइजी हुनुहुन्छ, डीआइजी हुनुहुन्छ, मैसँग दुईचोटि तिनचोटि मेरो कमान्डमा बसेकाहरू, कोही त आइजी पनि भएर जानुभयो, उहाँहरूसँग मेरो कुरा हुन्छ होइन, संवाद हुन्छ। सर यो त अहिले त ठिक छ एकदमै, अब हामीले गरेको काममा कहिले पनि कुनै पनि कुरामा चाहिँ नि प्रश्न चिन्ह चाहिँ नि उठ्दैन रे, उठाउनु पर्ने ठाउँमा त उठ्छ पनि होला, तर प्रहरीले राम्रैसँग गरिरहेछ भने त्यस्तो चाहिँ नि अहिले छैन सर भन्नुहुन्छ कि उहाँहरूले। अब रियलै भन्नुभयो होला।
त तपाईँको त्यो कार्यकाल र अहिलेको परिस्थितिलाई चाहिँ कसरी सम्झिनुहुन्छ त्यसो?
धेरै फरक छ, धेरै फरक छ। हिजो चाहिँ नि मुद्दा दर्ता गर्दा पनि सोध्नु पर्थ्यो, त्यो अधिकार त तपाईँसँग छ, निहित छ। 10 नम्बर डायरी तपाईँसँग हुन्छ, अरूसँग त हुँदैन। 10 नम्बर डायरी जुनमा हामीले फौजदारी मुद्दा हामीले दर्ता गर्छौँ, हेर्नुहोस् है, त्यो दर्ता गरेपछि औपचारिक रूपले मुद्दाको अनुसन्धान सुरु हुन्छ, त्यो त हामीसँग छ। अब हामीलाई अब हेर्नुहोस् त्यो बेला पनि अब सबैलाई थाहा छ, अब मैले त बोलिरहेको छु होइन, अरूले कतिको बोल्नुहुन्छ थाहा छैन, अब बहालवालाले त बोल्न मिल्दैन होइन, अनुशासनले बाँधिदिएको। फेरि हामी पनि त तपाईँको पेन्सन पाउनेले पनि हामीले पनि सीमा नागेर बोल्न मिल्दैन फेरि होइन तपाईँको। अब त्यो बेलामा के हुन्थ्यो भने अब्सटेकल्सहरू हुन्थ्यो, हामी परिचालित चाहिँ नि हुन्थ्यौँ होइन, अधिकांश उसमा होइन हामी चाहिँ नि परिचालित हुनु पर्थ्यो, सोध्नु पर्थ्यो, आदेश लिनु पर्थ्यो। नर्मल मान्छे छ भने फेरि उसको बारेमा चासो राख्ने कोही पनि हुन्न, गो हेड केही पनि छैन। जहाँ अब आयो नि तपाईँको अलिकति वजन भएका व्यक्तिहरू, वजन भएका तपाईँको मामा, तपाईँको छोरा, तपाईँको ज्वाइँ, तपाईँको के तपाईँको के छ नि नाता, उहाँहरू आउने बित्तिकै अनि त्यसपछि रातिको निद्रा पनि हराउँथ्यो। मैले अपराध महाशाखामा बस्दा तपाईँको मोबाइल थिएन, त्यो बेलामा मोबाइल थिएन, ऊ यो माथिको कोठामा ल्यान्डलाइन थियो। राति 11 बजेसम्म पनि त्यो ल्यान्डलाइनमा गृहमन्त्रीको फोन आउँथ्यो, गृहमन्त्रीको, तपाईँलाई यो मुद्दाको बारेमा 3 दिनको मात्रै अब मैले म्याद दिएँ, गर्न सक्नु भएन भने तपाईँ त्यहाँ चेयरमा बस्नुहुन्न भन्थ्यो। मैले भने आजकै मितिमा हटाइदिएको छु हजुरले मलाई। कुनै पनि मुद्दाको अनुसन्धानमा तपाईँको समय तोकेर हुँदैन। आज लिङ्क चाहिँ नि जोडियो, मुद्दा 1 घन्टामा सफल हुन्छ। लिङ्क जोडिएन, मुद्दा चाहिँ नि वर्षौँसम्म पनि, अहिले पनि त तपाईँले देख्नु भएको छ नि होइन, कतिपय मुद्दा यस्ता छन् जसको अनुसन्धान निर्मला, सबैभन्दा ठुलो त निर्मला नानीको नै हेर्नुहोस् न होइन, छ नि त। त्यसले गर्दा अल्टिमेटम के मुद्दामा त्यस्तो हुन्न। हेर्नुहोस्, अनुसन्धान भन्ने कुरा हो, हामीसँग समयको सुविधा हुँदैन, अनुसन्धानमा समयको सुविधा हुँदैन, त्यो हामी सबैले बुझेका हुन्छौँ। तर त्यो समयको सुविधाभित्र पनि त हाम्रा बाध्यताहरू चाहिँ जोडिएका चाहिँ हुन्छ नि त, त्यो उहाँहरूले बुझ्नुहुन्न होइन।
भनेपछि नचाहँदा नचाहँदै मैले 23 गतेको थोरै घटना जोडिहालेँ।
हजुर,
अब प्रहरी मेरो साथी हो भनेर नेपाली जनतालाई अनुभूति गराउन खोज्दा खोज्दै पनि तर प्रहरी साथी नबनिरहँदाखेरि बरु पुराना ती शीर्षस्थ नेताहरू जो भ्रष्टाचारीमा चुर्लुमा डुबेका थिए तिनीहरूले बरु त्यति सजाय पाएनन् होला, तर 23 र 24 गते प्रहरी प्रशासनले त्यति सजाय पाउनु पर्यो। त्यो साथी बन्न नसकेर हो अथवा के हो?
प्रहरी मेरो साथी हो भन्ने जुन नारा छ नि, त्यो दिनमा तपाईँले भनेको दिनमा विद्यार्थी भाइ बहिनीहरू साँच्चीकै प्रहरीको साथी हो, साथी हो। हिजो पनि थिए, आज पनि छन् र भोलिका दिनमा पनि रहन्छन्। तर त्यहाँ के भयो भने प्रहरी मेरो साथी हो, साथीको रूपमा विध्वंसकारीहरू जन्मिए त्यहाँ 81। साथीको आवरणमा प्रहरी मेरो साथी, प्रहरीले मानेको साथी चाहिँ नि विध्वंसकारीको आवरणमा जब निस्केपछि त्यस्ता पात्रलाई तपाईँले साथी मानिराख्नुभयो भने मेरो घरमा कोही साथी बनेर आएर मलाई मेरो पिठ्युको पछाडि छुरी रोप्छ, आगजनी गर्छ भने त्यस्तो व्यक्तिलाई तपाईँले कारवाही गर्नुहुन्छ कि साथीकै श्रेणीमा राखेर त्यसलाई सम्मान गर्नुहुन्छ? फरक त्यो भयो। हो, हामीले प्रहरीले कारवाही गर्दाखेरि विवेक, संयम यो पहिलो शर्त हो, त्यो डेफिनेटली हो, हामीले चाहिँ नि अपनाउनु पर्छ। तर कहिलेकाहीँ कस्तो भइदिन्छ, नेपालको तपाईँलाई थाहा छ नि, भूगोलले पनि साथ दिन्न, भूगोलले साथ दिन्न। अब त्यहाँ चाहिँ नि वाल छ बिचमा, कतिपय कुरा त भित्र पर्खाल भित्रबाट पनि फायर खुलेको देखियो। त्यस्तो बेलामा जे पनि हुन सक्छ। हेर्नुहोस्, ओपन खुला मैदानमा तपाईँलाई त खुट्टा मुनि घुँडा मुनि गोली हान्न त सजिलो छ नि, तर कहिलेकाहीँ के गर्नुहुन्छ, खुला मैदानमा पनि यहीँ लाग्छ यहाँ लाग्छ कहिलेकाहीँ। किनभने आन्दोलनकारीहरू जहिले पनि मोबिलिटी गरेर हुन्छ, एक ठाउँमा स्ट्याटिक भएर बस्दैनन्। जस्तो ढुङ्गा हान्दा तपाईँले यो पाइतालाले भुइँ टेकेर नर्मली ढुङ्गा हान्नुहुन्न, तपाईँ करिब करिब 2-3 फिट चाहिँ जम्प गरेर हान्नुहुन्छ, हो कि होइन? त्यो बेलामा दुर्भाग्य हुन्छ। हेर्नुहोस्, प्रहरीले पनि संयम चाहिँ अपनाउन जरुरी छ।
होइन, तपाईँ अघि भन्नुभयो नि, अब पृष्ठभूमिमा हेर्ने हो भने पुराना नेताहरूको पालामा अथवा अघिल्लो सरकारहरूका पालामा हामी पनि एक किसिमले बन्दी थियौँ भनिरहँदाखेरि त त्यो परिस्थिति बन्नु त स्वाभाविक रहेछ।
अब
त्यसो भए नेपाली जनताले प्रहरीप्रति त्यो आक्रोश पोख्नु पनि स्वाभाविक रहेछ नि त। तपाईँहरू पनि त कहीँ न कहीँ त चुक्नु भएको रहेछ, होइन र?
होइन, मैले भनेको सर्भिस डेलिभरीमा आफ्नो आफ्नो स्वविवेकले हिँड्दाखेरि कतिपय अवस्थामा हिँडिन्थ्यो, तर अधिकांश समय के हुन्थ्यो भन्दाखेरि अलिकति सोध्नुपर्छ यो घटनामा त पक्कै पनि, किनभने यो मुद्दा जसलाई दर्ता गर्न जाँदैछौँ भोलि चाहिँ नि प्रेसर आउँछ है भनेर सोच्नुपर्ने अवस्था थियो। त्यो हो, मैले अहिले तुलना गरेको त्यो अवस्था अहिले छ जस्तो लाग्दैन मलाई।
भनेपछि अहिले कुनै नेताको दबावमा बस्नुपर्ने परिस्थिति छैन पहिला जस्तो।
छैन। नेता अहिले नेता भनेको त सत्तामा त अहिलेका नयाँहरू हुनुहुन्छ नि, भर्खर 3 महिना 4 महिना अगाडि मुलुकको राजनीतिमा होमिनुभएका सबै युवाहरू हुनुहुन्छ नि त अहिले, होइन? त्यसले गर्दा उहाँहरूलाई केही चिजको दबाब, आग्रह, पूर्वाग्रह केही छ जस्तो लाग्दैन। त्यो हुने बित्तिकै पहिलो कुरो त अब अभिभावक भन्नुहोस् न, अहिलेको एक किसिमले भनौँ न धेरै अभिभावक भए, अहिले अभिभावकै भनौँ न त, अब कार्यकारी प्रमुखलाई त हामी अभिभावक मान्छौँ नि त, होइन? सबैको संरक्षण गर्छ भनेर मान्छौँ नि त। अब उहाँलाई नै कुनै मुद्दा मामिलामा चासै छैन, इन्ट्रेस्टै दिनु भए जस्तो लाग्दैन है मलाई यसो हेर्दाखेरि है, इन्ट्रेस्टै दिनु भए जस्तो लाग्दैन यो मुद्दामा यो गर है भनेर, त्यो कुनै गुन्जाइसै छैन। उहाँ चाहिँ नि कार्यालयदेखि के अरे निवासदेखि मन्त्रालय, सिंहदरबार, सिंहदरबारदेखि मन्त्रालय। तपाईँलाई एउटा कुरो
होइन, प्रधानमन्त्री केमा त्यस्तो व्यस्त हुनुहुन्छ, संसद भवन पनि छिर्नुहुन्न,
एउटा कुरो त्यो चाहिँ नि तपाईँले भनेको ठिक हो, यो धेरैले हिजो जाने भन्ने कुरा थियो होइन, उहाँ जानु भएन क्या के भयो हो नि।
जानुभएको छैन।
अब समय व्यवस्थापनमा त्यस्तो अप्ठ्यारो सधैँ नहुनुपर्ने हो, कहिलेकाहीँ त हुन्छ, किनभने प्रधानमन्त्रीमाथि यति चाहिने जिम्मेवारी थोपर दिएका छन् जबकि त्यो आवश्यकै छैन। छ तपाईँ भन्नुहोस् न, त्रिभुवन विश्वविद्यालयको पनि कुलपति हुँ होइन, कुलपति होइन, उपकुलपति त बाहिरबाट जान्छन्, उहाँ त्यहाँको पनि कुलपति त्यही, केयुमा पनि हुँ, कता हुँ कता हुँ, अब त ओहो कति कतिमा उहाँको चाहिँ जिम्मेवारी।
हो
अहिले यी सबै जिम्मेवारीलाई चाहिँ नि पाखा लाउने भनेर मैले सुनेको थिएँ समाचारमा, कहाँसम्म सही हो। हो अप्ठ्यारो, अब संसदैमा नगए कहाँ जाने त, ल भन्नुहोस् त। त्यही संसदको प्रोडक्ट होइन र उहाँ हो नि, संसदको प्रोडक्ट हो। एकछिन गएर उहाँले आफ्नो भनाइ होला, अप्ठ्यारो होला, समय व्यवस्थापनमा चुनौती होला होइन। अब एउटा अस्ति त टिप्पणी पनि के गरे भन्दा उहाँ चिया खान जानुभयो होइन, अब कति बस्नुभयो त्यहाँ थाहा छैन, तर 5 मिनट संसदमा आइदिए पनि त हुन्थ्यो भन्ने कुरा पनि भयो कि होइन।
हो
त्यो कुरो अब उहाँहरूको के हो अब भित्री होइन, अब प्रधानमन्त्रीजीको कुरा भयो होइन, किन हो त्यो अवस्था चाहिँ नि आएको छैन आजको दिनसम्म होइन। अब आवश्यक पर्यो, मैले पहिला पनि भन्थेँ अब संसदमा जानु होला, त्यो आवश्यकता भएपछि त उहाँ जानु होला भनेको थिएँ। अब त्यो मुखमा त्यो ऊ आएर बस्या जस्तो त्यसको भोलिपल्टै उहाँ जानुभयो कि त्यो दिन के जुन दिन समय नलिकन जानुभएको थियो नि, जानुभयो। अब हेरौँ, अब
अब अहिले अब नेपाली जनता एक हिसाबले हेर्ने हो भने दुई धारमा बाँडिएका छन्। एकातर्फ राज संस्थाको अपेक्षा गर्नेहरू पनि छन् भने एकातर्फ गणतन्त्रलाई नै मानेर जानुपर्छ भन्नेहरू पनि छन्। अब गणतन्त्रका पिता मानिने प्रचण्डजीले अब फेरि युद्ध गर्नुपर्ने अथवा फेरि एउटा विद्रोह गर्नुपर्ने, त्यहाँमाथि पनि पुराना पार्टीहरू काङ्ग्रेस एमाले पनि साथ दिने भनेर अभिव्यक्ति दिनुभएको छ। एकातर्फ फेरि राज संस्थाको पुनर्स्थापनाका लागि अब सडकमै युद्ध गर्नुपर्ने पनि तयार भएर हामी अब उत्रिनुपर्छ, बरु नयाँ पार्टी नै खोलेर जानुपर्छ भनेर एकातर्फ धवल शमशेर राणा र दुर्गा प्रसाईजी मिल्नु भएको छ। अब यो दुईटालाई चाहिँ अब कसरी निहाल्नुहुन्छ अथवा के हुन सक्छ भोलिका दिनमा?
धवलजी, दुर्गाजी, प्रचण्डजी, एमालेको नेताहरू, अरू अरू को कोहरू उहाँहरू मिलेर जाने भन्नुभयो होइन?
नै, एकातर्फ गणतन्त्र बचाउनका लागि विद्रोह गर्ने प्रचण्डजी लगायत एमाले काङ्ग्रेस, एकातर्फ राज संस्था फर्काउनका लागि विद्रोह गर्ने धवल शमशेर राणा लगायत दुर्गा प्रसाई।
बुझेँ। अब उहाँहरूले जुन सोचका साथ आन्दोलन गर्ने मुडमा आउनु भएको छ नि, आउने सोचमा हुनुहुन्छ नि, साँच्चीकै अहिलेको जनता सडकमा आउलान्? तपाईँ मलाई त्यति भनिदिनुहोस् त, अहिले आउलान्?
भनेपछि गणतन्त्रका नायक प्रचण्डलाई साथ नदेलान्?
किनभने उहाँहरूलाई त देखिसके त सबैले, उहाँहरूलाई सबैले देखिसके।
ओ राजालाई फेरि हेर्न चाहेका छन्। त्यो कुरा चाहिँ मैले पनि भन्न सक्छु। भोलि समय बलवान भएर आउला नआउला उहाँको फेभरमा।